दाइ अब जिरे खोर्सानी त अनि अहिले अन्यलमा आयो नि त, के हो, के हुन्छ यसको?
जिरे खोर्सानी अहिले आइसियुमा छ, आशा गरौँ यो फर्किन्छ, यसको मृत्यु हुने छैन। तर अब कतिन्जेल कोमामा रहिरहन्छ भन्न सक्ने अवस्था छैन।
फर्किने के चान्सेस कतिको छ?
चान्सेस छ। अब यो नेपाल टेलिभिजनले चाहनु पर्यो, एजेन्सीहरूले चाहनु पर्यो र हाम्रो केही आन्तरिक समस्याहरू छन्, त्यो समाधान हुनु पर्यो। त्यो भयो भने अवश्य पनि सुरुवात हुन्छ।
निहाललाई यो जिरे खोर्सानीको यात्रालाई होइन कस्तो लाग्छ दाइले? एउटा यसो सम्झिनु पर्दाखेरि हुन्छ नि, एउटा निचोड निकाल्दाखेरि।
अब यो एकदम यसले नै हामीलाई आज नाम दाम सबै कुरा दिएको छ। जिरे खोर्सानीले नि म मुन्द्रे भएँ, मुन्द्रे भएर सारा नेपालीहरूमा छाउने अवसर पाएँ, देश विदेशमा कार्यक्रम गर्ने अवसर पाएँ, केही आर्थिक रूपले पनि म सम्पन्न हुने अवसर पाएँ। र यो जिरे खोर्सानी भनेको मेरो जीवनको एउटा सबैभन्दा ठुलो चिज हो। त्यसलाई म चाहिँ मर्न दिन्न, अझै त्यसलाई जीवित राख्न चाहिँ कोसिस गर्छु, तर अब कतिको सक्छु। र जिरे खोर्सानीका धेरै राम्रा पक्षहरू पनि छन्, नराम्रा पक्षहरू पनि छन्। नराम्रा पक्षलाई हटाएर हामी राम्रा राम्रा पक्षलाई समेट्ने प्रयास गर्नेछौँ। र अब जिरेलाई तुलनात्मक रूपमा धेरैले मन पराएको पाइयो। म एक हिसाबले जिरे खोर्सानी नगर्ने, अब यो बन्द गरौँ, अरू केही गरौँला भन्ने हिसाबले चाहिँ अमेरिका गएको थिएँ। तर म 2.5 महिना अमेरिकाको बसाइमा यति धेरै मान्छेहरूले मलाई अनुरोध गर्नुभयो, यति धेरै दिग्गज व्यक्तिहरूले जो चाहिँ बोइङ कम्पनीमा काम गर्ने हो अथवा यतापट्टि विभिन्न चाहिँ ठुल्ठुला मल्टिनेसनल कम्पनीमा काम गर्ने, नासामा काम गर्ने, माइक्रोसफ्टमा काम गर्ने मान्छेहरूले समेत तपाईँहरूको जिरे खोर्सानी एकदम राम्रो थियो, हामी हेर्छौँ, ल्याउनुहोस् भन्ने खालको कुरा गरेपछि ममा एउटा ऊर्जा आयो, यो राम्रै चिज रहेछ कि क्या हो भन्ने कुरा महसुस भयो र आएर बनाउने प्रयास पनि गरियो, तर बनाउने अवस्था रहेन। अब यसमा हाम्रो कमी कमजोरी भन्दा पनि हाम्रा नि केही कमी कमजोरी होला नि, तर अब बनाइसकेपछि हाम्रो कमी कमजोरी हुन्छ, तर हामीले अहिले बनाउन सक्ने वातावरण नै सिर्जना भएन। त्यो एकदम दुःखको कुरा हो। र यो नेपाल टेलिभिजनको कार्यक्रम हो, नेपाल टेलिभिजनले सुरुवात गरेको कार्यक्रम हो, मिडिया हबको कार्यक्रम हो। दुईजनाको तालमेल मिल्यो र अलिकति वातावरण सहज भयो भने अवश्य पनि हामी बनाउनका लागि तयार हुन्छौँ। तर अब पहिलेकै जस्तो माहौलमा चाहिँ काम गर्न गाह्रो छ।
अब एउटा भनिन्छ होइन, अब हुन त कलाकारहरूले एक्सेप्ट गर्नुभएको छैन, तर भित्री कुरा सुन्दाखेरि चाहिँ मिडियाबाट थुप्रै पैसा लिन बाँकी छ कलाकारहरूले, र तपाईँहरूले होइन एज अ उसको ऊ भएर भन्ने छ नि, यो के कतिको सत्य के हो खासमा कुरा? त्यही नै हो खासमा मेन कुरा कि
त्यस्तो होइन, त्यो केही हदसम्म त्यो हो होइन, तर त्यस्तो धेरै अहिले पछिल्लो समय चाहिँ पैसैको कुराले गर्दाखेरि चाहिँ होइन, पैसा धेरै कम लिन बाँकी छ, त्यस्तो धेरै पैसा लिन बाँकी छैन। तर लिन बाँकी भन्दा पनि अब लिने चाहिँ कसरी भन्ने कुरा भयो कि सबभन्दा ठुलो कुरो यस्तो स्थायित्व नै भएन, कुन मुडले काम गर्ने, कसरी काम गर्ने, यो कहिलेसम्म आइरहन्छ, कहिले बन्द हुन्छ भन्ने पनि ठेगान भएन। दर्शकलाई जिस्क्याएको जस्तो भयो। आज दुई भाग नयाँ आएको छ, फेरि अर्को दुई भाग पुरानो आएको छ, फेरि नयाँ आएको छ, गर्दाखेरि दर्शकहरू झुकिनु भयो, नयाँ आएको हो कि पुरानो आएको हो कि यो हेलच्याक्ने जस्तो भयो। त्योभन्दा बरु स्टप गऱ्यो भने, बन्दै गऱ्यो भने त सबैको दिमाग के भन्छ बन्द भएको छ भन्ने त हुन्छ नि त।
भन त मेन पोइन्ट चाहिँ पैसाकै कारणले हो भन्दा सकिन्छ।
होइन, पैसाको मात्रै होइन, यो माहौल पनि हो देशको अहिलेको पछिल्लो समयको नाकाबन्दी। अहिले हेर्नुहोस् कसले विज्ञापन गर्ने, कसले चाहिँ प्रचार प्रसार गर्ने, कुन कल कारखाना चलेको छ, को चाहिँ खुसी छ, देशै सारा चाहिँ डुबिरहेको अवस्था छ। त्यसले गर्दा त्यो पनि एउटा मार हो। र अर्को तालमेल पनि हो, एजेन्सीलाई पनि मार्का परिरहेको छ, एजेन्सी र टेलिभिजन बिचको पनि कुरा मिलिरहेको छैन, त्यसले गर्दा पनि हो। र त्यसमा एउटा केही पारिषदको कुरा पनि हो, केही अंश त्यो।
अब धमाधम सबै नै फेरि टेलिसिरियल बन्दै भयो भनौँ न, कमेडी सिरियल चलेकाहरू होइन, अब के अब हास्य विधा अलिकति उसमै परेको हो, छायामै परेको भनौँ।
त्यस्तो त होइन, हामीलाई अहिले पहिलेको जस्तो जमाना छैन। अघि तपाईँसँग म अहिले कुरा गरिरहेको छु, यो नेपाल टेलिभिजन मतलब टेलिभिजनभन्दा धेरै नै पावरफुल मिडिया हो। टेलिभिजनमा कतिखेर आउँछ कतिखेर जान्छ, रिवाइन्ड गरेर हेर्ने अवस्था हुँदैन। टेलिभिजनको टाइम अनुसार हेर्नुपर्ने हुन्छ, त्यसमा बत्ती पनि हुनुपर्छ। तर अनलाइनमा अहिले यति धेरै अवसरहरू छन्, न बत्ती चाहिन्छ न आफ्नो चाहिँ समय छुट्याउनुपर्छ। तपाईँ ट्रेनमा हिँड्दाखेरि, काम गर्दाखेरि, बाटामा कुनै पनि समय कतिखेर जतिखेर मन लाग्यो त्यतिखेर हेर्न सक्नुहुन्छ। त्यसैले अब त्यस्तो एउटै चिजमा भर परिरहनु पर्ने अवस्था छैन पहिलेको जस्तो। त्यसको अब अर्थ अब फेरि टिभीमा नि काम नगर्ने भन्ने कुरा हुँदैन। हामी टिभीबाट नै अगाडि बढेका हौँ, हामीलाई टिभीबाट नै दर्शकहरूले मन पराएको, त्यसरी टिभीमा रहन्छौँ। तर हास्य क्षेत्र पलायन भएको भन्ने छैन, हामी नयाँ नयाँ कुरा लिएर आइ नै रहन्छौँ, कहीँ न कहीँ कतै न कतै कुनै कुनै माध्यमबाट हामी दर्शक माझमा रहि नै रहन्छौँ।
अनि।